निजी क्षेत्रको अग्रणी व्यक्तित्व तपाईँ सुरुवातमा टिप्पणी गर्दा यो बजेट कस्तो आयो ठ्याक्कै?
होइन, यसमा म चाहिँ के भन्न चाहिँ चाहेँ भने उद्योग वाणिज्य महासङ्घले बजेटभन्दा पहिला बजेट छलफलको लागि माननीय प्रधानमन्त्रीलाई चाहिँ हामीले बोलाएर उद्योग वाणिज्य महासङ्घमा नै हामीले चाहिँ उदय गरेको चाहिँ थियौँ होइन।
हो
र हामीले दिएको चाहिँ सुझावहरू अधिकांश चाहिँ सुझावहरू यो बजेटमा चाहिँ समेटिएको चाहिँ छ।
हो
डेफिनेटली अब आजको चाहिँ जुन बजेट भाषण चाहिँ सुन्दाखेरि त्यो धेरै जसो चाहिँ भन्नाले चाहिँ सुझावहरू चाहिँ समेटिएको चाहिँ छ। यसमा भन्नाले अब डिटेलमा चाहिँ वास्तवमा यो आर्थिक ऐन चाहिँ आइसकेपछि हेरेपछि मात्र चाहिँ भन्न सकिन्छ। तर सरसर्ती चाहिँ हेर्दा के देखिन्छ भने उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरू समेटिएको छ। जस्तो यहाँलाई चाहिँ भनौँ हामीले चाहिँ अब जस्तो सेजको जस्तो चाहिँ भाडाको इस्यु गराएको थियो, जस्तो 20 रुपियाँबाट चाहिँ भन्नाले चाहिँ 5 रुपियाँको चाहिँ उसमा चाहिँ गरेको। त्यस्तै गरेर यहाँले हेर्नुभयो भने जस्तो ल्यान्ड सिलिङको चाहिँ कुराहरू चाहिँ छ, जुन चिजहरू हामीले चाहिँ उठाउँदै आइरहेको चाहिँ थियो। त्यसै गरेर हामीले चाहिँ भनौँ न एउटा चाहिँ ट्रेड फेयरको चाहिँ हिसाबमा हामीसँग एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ भन्नाले जस्तो यो हाम्रो कन्फरेन्स हल चाहिँ छैन, बिरुबुडी बनाउनु पर्यो भनेर त्यो चिजहरू पनि भन्नाले चाहिँ ऊ चाहिँ गर्यो। त्यसै गरेर यो हाम्रो जुन यो भनौँ न हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ जस्तो यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ एनबिए चाहिँ उसको चाहिँ भएको चाहिँ हिसाबले हामीले यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ सञ्चालन गर्नुपर्ने चाहिँ भनेर चाहिँ हो। मलाई लाग्छ धेरै चिजहरू वास्तवमा हामीहरूले भन्नाले जुन कुराहरू चाहिँ सुझावको रूपमा दिएका थियौँ त्यो चिजहरू चाहिँ समेटिएको चाहिँ छ।
समेटिएको छ।
अब डेफिनेटली यो चाहिँ यो आर्थिक ऐन चाहिँ आउँदाखेरि र भन्नाले हामीहरूको कार्यान्वयनको चाहिँ कुराहरू र अगाडि बढ्ने चाहिँ कुराहरू चाहिँ कसरी चाहिँ जान्छ त्यो कुराहरू चाहिँ हेर्न चाहिँ भन्नाले चाहिँ जरुरी छ।
अब
सरसर्ती हेर्दाखेरि निजी क्षेत्रले दिएको धेरै चिजहरू चाहिँ समेटिएको चाहिँ
यो पटक अब सरकारलाई एउटा चुनौती थियो, वैदेशिक अनुदान हामी कहाँ लगभग ठप्प प्राय जस्तै छ र त्यो हुने सम्भावना अझै बढ्दैछ। आफ्नै खुट्टामा उभिएर र विशेष प्राथमिकताका क्षेत्रहरूमा मात्रै बजेटलाई दिने एउटा जबरजस्ती चुनौतीका बीचमा अर्थमन्त्री हुनुहुन्थ्यो। यो विशेष प्राथमिकताका क्षेत्रहरू उहाँले कतिको छुट्याइराख्नु भयो, यसमा चाहिँ कस्तो पाइराख्नु भएको छ?
होइन, एउटा चाहिँ हामीले हाम्रो भनाइ पनि के हो भने हामीले खास गरेर उद्योग वाणिज्य महासङ्घले पनि जस्तो अहिले यहाँले हेर्नु हो भने जस्तो वैदेशिक चाहिँ सहयोगको कुराहरू, डोनेसनको चाहिँ भन्नाले कुराहरू अथवा वैदेशिक लगानीको कुराहरू धेरै नै कम भएको चाहिँ अवस्था छ।
विशेष प्राथमिकताका क्षेत्र कतिको छुट्यायो सरकारले? हो हो
त्यसले गर्दाखेरि डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर नै वास्तवमा चाहिँ नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनुपर्छ, त्यो नै एउटा मेजर सोर्स हो भन्ने चाहिँ वास्तवमा हामीहरूले जुन सुझाव स्ट्रङ चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियौँ।
हो
अब त्यही हिसाबले नै उहाँले जुन भनौँ न अब यो डोमेस्टिक चाहिँ पुँजी परिचालन चाहिँ गर्ने चाहिँ हिसाबले यो उसमा चाहिँ भन्नाले चाहिँ अब बजेट भाषणमा चाहिँ आएको छ। अब यो उसमा चाहिँ तपाईँको भनौँ न त्यो आर्थिक ऐन चाहिँ हेरिसकेपछि र कार्यान्वयनको चाहिँ भन्नाले चाहिँ उसमा चाहिँ अब कसरी जान्छ त्यो हेर्न डेफिनेटली बाँकी छ। र सरसर्ती हामीले हेर्दाखेरि चाहिँ के छ भने फेरि तपाईँको जस्तो बजेटहरू प्रायः सबै बजेटहरू राम्रै पनि आउने गरेको छ, तर त्यसको चाहिँ कार्यान्वयनको चाहिँ पक्षहरू क्रमशः चाहिँ चाहिँ गराउने त्यो चाहिँ छ।
चुनौतीपूर्ण त्यो देखियो नि।
मलाई लाग्छ यो आउने जुन यो के भन्छ जुन यो बजेटले चाहिँ जुन एड्रेस गरेको चिजहरू भन्नाले यो कार्यान्वयन चाहिँ हुन्छ भन्ने चाहिँ भन्नाले एउटा चाहिँ विश्वास चाहिँ।
अब तपाईँ एउटा ब्याङ्किङ क्षेत्रको पनि अग्रणी, पर्यटन क्षेत्रको पनि अग्रणी व्यक्तित्व। ब्याङ्किङ क्षेत्रमा अघि तपाईँले सुरुवातमा भन्नुभयो किसिमको तरलता बढिरहेछ, ब्याङ्कहरूको किस्ता उठिरहेको छैन, त्यो एनबिए एकदम बढेको बढै छ, त्यसलाई अब यो बजेटले सम्बोधन गर्ने पाउनुभयो कि पाउनु भएन? बजेट पर्यटन क्षेत्रलाई एकदम प्रायोरिटाइज गरेर सरकारले ठुलो अमाउन्ट पर्यटन क्षेत्रमा छुट्याएको पाइयो, कतिको उत्साहित हुनुहुन्छ?
होइन, डेफिनेटली अहिले हाम्रो नेपालमा प्रायोरिटी दिनुपर्ने चाहिँ सेक्टर पनि यही नै हो। हेर्नुहोस्, पर्यटन र खास गरेर यो हाइड्रो एग्रो प्रोसेसिङको कुराहरू, एग्रिकल्चरदेखि लिएर चाहिँ हो। त्यसमा चाहिँ बजेटले प्रायोरिटी दिएको चाहिँ देखिन्छ। अब डेफिनेटली अब आउने दिनमा चाहिँ भन्नाले चाहिँ जुन अब यो इम्प्लिमेन्टको चाहिँ कुराहरू आउने दिनमा चाहिँ भन्नाले जस्तो मैले अघि पनि भने जुन त्यो आर्थिक ऐनमा भन्नाले कसरी चाहिँ गर्छ त्यसमा चाहिँ भर पर्ने चाहिँ कुराहरू हुन्छ। तर ओभरअलमा चाहिँ निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू धेरै सुझावहरू चाहिँ समेटिएको चाहिँ छ।
हस्, thank.
हस्, thank you. हस्, thank you.